भक्ति महारानीलाई नारदजीले सुन्दर महिमा जब बताउनुभयो त भक्ति महारानी अति आनन्दित हुनुहुन्छ र नारदजीलाई भन्नुहुन्छ, हे प्रभु, अब हजुरले कृपा गरिदिनु पर्यो कि मेरा यी दुई पुत्रलाई पनि जनजनमा जो स्थापित गर्छु भनेर हजुरले सङ्कल्प लिनुभएको छ, यो सङ्कल्पलाई पुरा गर्नु पर्यो प्रभु। तब नारदजी जानुहुन्छ, ती लडिरहेका ज्ञान वैराग्यको कानमा गएर सुन्दर सुन्दर भगवानका वेदका मन्त्रहरू पुकार गर्नुहुन्छ, वेदका मन्त्रहरू सुनाउनुहुन्छ, विभिन्न गीताका पाठहरू सुनाउनुहुन्छ, विभिन्न वेद ध्वनि गुन्जायमान बनाउनुहुन्छ। तर पनि ती लडिरहेका जो ज्ञान वैराग्य छन् उठ्न सक्दैनन्, जागा हुन सक्दैनन्। जब नारदजीले प्रयत्न गरिरहनु भएको थियो ज्ञान वैराग्यलाई म अब सक्षम बनाउँछु, योग्य बनाउँछु भनेर विभिन्न प्रयत्न यत्न प्रयत्न गरिरहनु भएको थियो, कुनै प्रयत्नबाट पनि सफल बन्नुभएको थिएन। त्यही बेलामा एउटा सुन्दर आकाशवाणी हुन्छ। आकाशवाणीले भन्छ, हे नारदजी, हजुर व्यर्थमा प्रयत्न गर्दै हुनुहुन्छ, हजुरले जुन कार्य गर्दै हुनुहुन्छ यो कार्यबाट ज्ञान वैराग्य जागा हुँदैनन्। यदि हजुर ज्ञान वैराग्यलाई जागा गराउन चाहनुहुन्छ भने सत्कर्म गर्नुहोस्, एउटा सुन्दर त्यस्तो कर्म गर्नुहोस्, त्यस्तो अनुष्ठान गर्नुहोस् जसको माध्यमबाट ज्ञान वैराग्य पुनः गेहे गेहे जने जने व्यक्ति व्यक्तिको मन मनमा जन जनमा स्थापित हुनेछन्। त्यस्तो कार्य हजुरले गर्नुहोस्। नारदजी अब आश्चर्यमा पर्नुहुन्छ कि मैले वेदका ध्वनिहरू सुनाएको छु, गीता पाठ गरेर सुनाएको छु, के यो सत्कर्म होइन? गीता पढ्नु वेद पढ्नु सत्कर्म होइन? यदि गीता पढ्नु वेद पढ्नु सत्कर्म होइन भने यो भन्दा पनि विशिष्ट सत्कर्म के छ जुन कुराको मलाई अवगतै छैन? सबै धर्मको मूल भनेको वेद हो। वेदोखिलो धर्ममूलम, धर्मको मूल भनेको वेद हो। अब वेदद्वारा नै पुरा हुन नसकेको कार्य के गर्नाले पुरा होला? नारदजीलाई संशय भयो। त्यहाँबाट नारदजीले ती आकाशवाणी जब सुन्नुभयो, त्यहाँ वरिपरि भएका सबै विद्वानजनहरू, गुरुजनहरू, अन्य ग्रामवासीहरूलाई सोध्नुहुन्छ, कसैले जवाफ दिन सक्दैनन्। सबैले भन्छन्, नारदजी जस्ता परम सन्तले नजानेको कुरा, नारदजी जस्ता परम सन्तलाई थाहा नभएको कुरा हामीलाई कसरी थाहा होला? कोही कोही व्यक्ति त यस्ता भए कि नारदजीले प्रश्न गर्नुहुन्छ भनेर लाटोको अभिनय गर्न थालेछन्। बोल्यो भने त बिग्रिन्छ। आफूभन्दा विद्वान जन कहिलेकाहीँ देखियो भने हामीलाई पनि डर लाग्छ, कतै बिग्रिने हो कि, केही बोल्दाखेरि बिग्रिने हो कि, कतै केही हुने हो कि, हामीलाई पनि लाग्छ। आफूभन्दा मान्यजनसँग बोल्दाखेरि हामी विचार पुऱ्याएर बोल्छौँ। त्यस्तै नारदजीले सोधेको प्रश्नको उत्तर कतै बिग्रिने हो कि, भन्न जान्दैनौँ कि भनेर कोही व्यक्तिहरू लाटोको अभिनय गर्न थाले, कोही नसुनेको जस्तो गर्न थाले, कोही त्यहाँबाट पलायनै भए, भागे। जब नारदजीले कसैबाट पनि उत्तर प्राप्त गर्नु भएन, नारदजी अति चिन्तित हुनुभयो। कहिलेकाहीँ के हुन्छ भन्दा कुनै विद्वान व्यक्तिले एउटा सामान्य व्यक्तिलाई आएर केही प्रश्न राख्यो, ए फलानो, मैले त यो प्रश्नको उत्तरै जानिनँ, तिमीलाई थाहा छ भने भनिदेऊ न भन्यो भने हामी भन्न सक्छौँ त? अरे फलानो विद्वानलाई त थाहा नभएको कुरा हामीलाई कसरी थाहा होला? जसरी एउटा ठुलो डाक्टरले, एमबिबिएस गरेको डाक्टर, एमडी गरेको डाक्टरले कुनै रोगको विषयमा सामान्य एउटा अहेबलाई आएर सोध्यो, हे डाक्टर साहब, यो फलानो बिरामीलाई यस्तो रोग भएको रहेछ, यसको औषधि के गर्ने होला भनेर सोध्यो भने सामान्य एउटा अहेबले त्यो एमबिबिएस एमडी गरेको डाक्टरलाई उपाय दिन सक्छ त? सक्दैन। त्यस्तै गरेर नारदजी त परम सन्त हुनुहुन्छ, भगवानको भक्त हुनुहुन्छ, नारदजीले नजानेको केही छैन भने नारदजीलाई यो प्रश्नको उत्तर थाहा छैन भने हामीलाई कसरी थाहा हुन सक्छ? सबैले उत्तर दिन सकेनन्, त्यहाँबाट पलायन भए।
नारदजी घुम्दै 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 जब बद्रीविशालपुरीमा पुग्नुभयो, बद्रीविशालपुरीमा पुग्ने बित्तिकै नारदजीले सनकादि चार ऋषिकुमारहरूलाई भेट्नुभएछ। नारदजी दण्डवत प्रणाम गर्दै भन्नुहुन्छ, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत, कुमारः ब्रूवतां शीघ्रं कृपां कृत्वा ममोपरि। हे गुरुवर, हजुरले म माथि कृपा गर्नुहोस् कि मेरो जुन सन्देह छ यो सन्देहलाई हटाइदिनुहोस्। हजुरहरू त कस्तो भन्दाखेरि हेर्दाखेरि सानो देखिनुहुन्छ, पञ्चहायन संयुक्तः, 5 वर्षको उमेर जस्तै देखिनुहुन्छ। कहिले बुढो हुनु पर्दैन, कहिले योभन्दा ठुलो हुनु पर्दैन, सधैँ बालक मात्रै हुनुहुन्छ। तर पनि हजुर पूर्वेशामपि पूर्वजा, तर हजुरबा बुढा हजुरबा भन्दा पनि माथिको हुनुहुन्छ, पूर्वजको पनि पूर्वज हुनुहुन्छ। व्यक्ति त्यस्तो हुनुहुन्छ तर शरीर चाहिँ बालकको जस्तो छ, ज्ञान पनि त्यस्तै छ हजुरहरूको। जो सदैव भगवानको सान्निध्यमा बस्नुहुन्छ, वैकुण्ठमा बस्नुहुन्छ, नित्य भगवानको कीर्तन गर्नुहुन्छ, नित्य भगवानको जप गर्नुहुन्छ, सदैव मनमा हरिशरणम हरिशरणम यो दिव्य मन्त्रलाई जप्दै हिँड्नुहुन्छ। त्यसैले हे प्रभु, हजुरले नजानेको केही पनि छैन। जुन संशय, जुन सन्देह ममा भएको छ, अब यो सन्देहलाई हजुरले हटाइदिनुहोस्। हजुरले एकपटक वैकुण्ठमा जाने क्रममा भगवानको दर्शन गर्न पाउनु भएन, ती जय विजयले हजुरलाई द्वारमा रोकिदिए र हजुरहरू कुपित हुँदाखेरि ती जय विजय भगवानका पार्षद राक्षस बन्नु परेको थियो र पुनः फेरि हजुरको भक्तिबाट भगवान प्रसन्न भएर पुनः ती जय विजयलाई 3 जन्म पश्चात स्वधाम प्राप्त गराउनु भएको थियो। त्यसैले हजुरहरू यस्तो हुनुहुन्छ, हजुरहरूले चाहनुभयो भने जुन कार्य पनि गर्न सक्नुहुन्छ, हजुरहरूको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ। तसर्थ प्रभु, हे गुरुवर, अब हजुरले पनि मेरो चिन्तालाई हटाइदिन पर्यो। नारदजीले प्रश्न गर्नुहुन्छ। तब कुमारजी भन्नुहुन्छ, हे नारदजी, हजुर किन चिन्ता गर्नुहुन्छ? हजुर त खुसी हुनुहोस्। मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह, उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। हजुर किन चिन्ता गर्दै हुनुहुन्छ नारदजी? जुन सत्कर्मको खोजीको लागि भनेर हजुर हिँड्दै हुनुहुन्छ, त्यो सत्कर्मको विषयमा त हजुरलाई पहिला नै थाहा छ, यसको उपाय त पहिला नै हजुरलाई थाहा छ। हजुर त कस्तो हुनुहुन्छ भन्दा विरक्तको शिरोमणि हुनुहुन्छ, विरक्त जनहरूको शिरोमणि, विरक्त जनहरूमध्येको पनि सर्वोत्कृष्ट व्यक्ति हजुर हुनुहुन्छ, जो भगवानको भक्तमा अग्रगण्य हुनुहुन्छ। भगवान श्रीकृष्णको भक्त यदि कोही छ भने सबैभन्दा परम भक्त भनेकै हजुर हुनुहुन्छ। त्यसैले हजुरले पनि चिन्ता गर्नुपर्छ र हजुरले चिन्ता गर्नु पर्दैन। अब हजुरले जुन चिन्ता गर्दै हुनुहुन्छ, जुन यज्ञको विषयमा, जुन सत्कर्मको विषय खोजी गर्दै हुनुहुन्छ, त्यो सत्कर्म भनेको अरू केही होइन। त्यो सत्कर्म भनेको श्रीमद् भागवतको कथा सुन्नु हो। सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीत सुखादिभिः। त्यो श्रीमद् भागवत रूपी जो यज्ञ अनुष्ठान छ, त्यही यज्ञ अनुष्ठान नै के हो त भन्दाखेरि सत्कर्म हो। द्रव्य यज्ञ हुन्छ, स्तप यज्ञ हुन्छ, योग यज्ञ हुन्छ, स्वाध्याय यज्ञ हुन्छ, अन्य विभिन्न प्रकारका यज्ञहरू हुन्छन्। ती यज्ञ मध्येको पनि जो सत्कर्म भनिन्छ, सत्कर्म भनेको चाहिँ ज्ञान यज्ञ नै हो। जुन यज्ञबाट निष्काम भक्तिले भगवत प्राप्त हुन्छ, त्यो यज्ञ नै के हो? ज्ञान यज्ञ हो, त्यो नै सत्कर्म हो। त्यसैले नारदजी, हजुरले चिन्ता गर्नु पर्दैन, त्यही ज्ञान यज्ञ भागवत यज्ञ गर्नुहोस्।
प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवत ध्वनेः। यो भागवतको ध्वनि त यस्तो छ नि हजुर, जुन ध्वनि गुन्जायमान हुने बित्तिकै प्रलय पनि नासिन्छ, प्रलय पनि आफै जान्छ। त्यसैले अब हजुरले केही मनमा सन्देह नराखिकन यो भागवत रूपी यज्ञ शुभारम्भ गर्नुहोस्। भागवत यज्ञले नै हजुरको जो मनमा भएको चिन्ता छ, हजुरले जुन कार्य अभिष्ट गर्न आउनुभएको छ त्यो पुरा हुन्छ। तसर्थ चिन्ता नगरिकन श्रीमद् भागवत रूपी यज्ञलाई शुभारम्भ गर्नुहोस्। नारदजीलाई लाग्यो, अरे गुरुवर, हजुरले भन्नुभयो भागवत यज्ञ गर, तर हजुरलाई थाहा छैन गुरुवर, मैले ती ज्ञान वैराग्यलाई सक्षम गराउनको निमित्त भनेर गीता पाठ गरेँ, साक्षात वेदका मन्त्रहरू सुनाएँ भने त्यो वेदको मन्त्रले गीता पाठले जागा नभएका ती ज्ञान वैराग्य यो भागवतले कसरी हुन सक्छन्? यो त आश्चर्यको विषय हो। मैले यो कुरा बुझिनँ। तब कुमारजीहरू भन्नुहुन्छ, जिन्दगीमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग त्यो क्षमता हुन्छ, त्यो वस्तु हुन्छ, तर कसैले त्यसलाई प्रकाश नपार्दैसम्म हामीले त्यो कुरालाई उजागर गर्न सक्दैनौँ। श्रीमद् भागवतको विषयमा नारदजी स्वयंलाई थाहा भएको विषय हो। किन त भन्दा जब व्यासजी चिन्ता मग्न हुनुभएको थियो त्यो बेलामा नारदजी स्वयंले नै व्यासजीलाई चतुश्लोकी भागवतको ज्ञान दिएर चिन्ताबाट मुक्त गराइदिनु भएको थियो। यो कलियुगमा श्रेष्ठ ग्रन्थको रूपमा भागवत बताइदिनु भएको थियो। तर अहिले जब नारदजीलाई चिन्ता पर्यो, कष्ट पर्यो, नारदजीलाई थाहा भएन कि भागवतले यो कष्ट निवृत्ति हुन्छ। जस्तै कहिलेकाहीँ त्यो चस्मा लगाउनेवाला व्यक्तिले चस्माको खोजी गर्छ, तर त्यो चस्मा लगेर यहाँ आँखामा लगाउनु पर्ने, चस्मा लगेर शिरमा लगाएर राखेको हुन्छ, संसार खोज्छ, भौतारिन्छ, अरे मैले चस्मा कहाँ राखेँ, कहाँ राखेँ, संसार खोज्दै जान्छ, संसार खोज्दै जान्छ, तर त्यो चस्मा हुन्छ स्वयं आफैसँग। जबसम्म कसैले भनिदिँदैन, भन्दैन, तबसम्म उसलाई ज्ञात हुँदैन कि चस्मा मैसँग छ। त्यस्तै गरेर नारदजी हजुरलाई पनि अहिले त्यस्तै भएको हो। ज्ञान हजुरमै थियो, थाहा हजुरलाई नै थियो, तर हजुरले त्यो कुरालाई प्रकाशित गर्न सक्नु भएन। नारदजीलाई सम्झाउँदै भन्नुहुन्छ, यो भागवत ग्रन्थ कस्तो हो त भन्दा वेदोपनिषदां सारात् जाता भागवती कथा अत्युत्तमा तथो भाति पृथकभूता फलाकृतिः। यो भागवत भनेको के हो त भन्दाखेरि त्यही वेद र उपनिषदकै सारबाट बनेको हो। वेद उपनिषदको सारबाट नै भागवत बनेको हो। तर त्यो जुन वेद उपनिषदमा प्राप्त नभएको वस्तु छ भागवतमा प्राप्त हुन्छ। कसरी त भन्दाखेरि वृक्ष बन्नको निमित्त पहिला जरा हुँदै हाँगा हुँदै वृक्ष हुँदै हाँगा हुँदै लतापताका हुँदै हुँदै त्यहाँ एउटा सुन्दर फल लाग्छ। त्यो फल खाँदाखेरि यति आनन्द आउँछ, यति मिठास आउँछ। तर विचार गरौँ, यो सुन्दर फल दिनेवाला हाँगा कस्तो होला, जरा कस्तो होला भनेर खाइयो भने त्यसको आनन्द आउँदैन। त्यस्तै गरेर दुधमा घिउ हुन्छ, तर त्यो दुधमा घिउ देखिँदैन। त्यो दुधलाई विभिन्न प्रकारबाट दही दही हुँदै मन्थन गरेर नौनी नौनीबाट घिउ बनाइयो भने त्यो देवताको लागि पनि प्रिय वस्तु बन्छ। तर हुन्छ घिउ दुधमा नै, तर त्यो दुधले घिउको कार्य गर्न सक्दैन। त्यस्तै गरेर उखुमा चिनी व्याप्त भएको हुन्छ, तर चिनीको मिठास र चिनीको कार्य त्यो उखुले गर्न सक्दैन। त्यस्तै गरेर यो भागवत कथा पनि त्यस्तै छ। हुन त वेदकै अंश हो, वेदबाटै बनेको हो, तर पनि वेदले दिन नसकेको मुक्ति, वेदले गर्न नसकेको मुक्ति नै भागवतले गराइदिन्छ नारदजी। अब कुनै चिन्ता नगर्नुहोस्, सिधै भागवत यज्ञ शुभारम्भ गर्नुहोस्। जब नारदजीलाई भन्नुभएको थियो, नारदजीलाई पनि लाग्यो, आहा, आज गुरुहरूको दर्शनले गर्दा, गुरुको मार्ग निर्देशनले गर्दाखेरि मैले यो कुराको अवगत गरेँ। नारदजीले दण्डवत प्रणाम गर्दै गुरुको ध्यान गर्नुहुन्छ। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवारदितानां निःशेषशेषमुखगीतकथैकपानः प्रेमः प्रकाशकृतये शरणं गतोस्मि। हे प्रभु, आज हजुरको दर्शन भएर म भित्र भएको जो भावना थियो, म भित्र भएको जो कष्ट थियो, हजुरहरूले चाहिँ मलाई त्यहाँबाट नष्ट गराइदिनु भएको छ। त्यो राप सन्तापबाट मलाई मुक्त गराउनु भएको छ। साधुहरूको दर्शन र गुरुजनहरूको दर्शन भनेको भाग्यको उदयले हुन्छ। आज मेरो भाग्यको उदय भएको थियो, हजुरहरूको साथमा मेरो दर्शन भयो भनेर सुन्दर प्रकारबाट नारदजीले सनकादि ऋषि कुमारहरूको प्रार्थना गर्दै गर्दै आजको हाम्रो यो सुन्दर पहिलो दिनको बसाइलाई अब हामी विश्राम गर्छौँ।